एकचोटि एकजना युवक एक संयासी भएको ठाउँमा गएर उहाँलाई भन्छ, मलाई मेरो विचारहरूबाट मुक्त हुनु छ, मलाई यो धोकेबाज मनबाट मुक्त हुनु छ, मलाई यो संसारबाट मुक्त हुनु छ, म जे गर्न पनि तयार छु, म आफ्नो प्राण त्याग्न पनि तयार छु, मलाई अरू केही चाहिँदैन, बस मुक्त हुनु छ, म माथि दया गरेर मेरो मार्गदर्शन गरिदिनुहोस्। त्यो युवाको कुरा सुनेर संयासी पनि अचम्म पर्नुहुन्छ, किनकि यो भन्दा पहिला उहाँले कोही त्यस्तो व्यक्ति भेट्नु भएको थिएन जो आफूसँग भएको सबै थोक त्याग्न तयार होस्। ती संयासी त्यस युवकसँग भन्नुहुन्छ, एकछिन रोक भाइ, मार्ने मर्ने त्यति झन्झट केही गर्नु पर्दैन, तिमीलाई म एउटा सूत्र दिन्छु, यही सूत्रले तिम्रो सबै समस्या हल हुनेछन्। मर्ने मार्ने कुराहरू कुनै त्यस्तै समयमा राम्रो लाग्छ, तिमी निश्चित रूपमा दृढ संकल्प गर्ने प्रवृत्तिको रहेछौ, तिम्रो संकल्पमा केही बच्चापन छ, तर यो सूत्र तिम्रो लागि सहायता अवश्य गर्नेछ। त्यो युवक सोध्छ, अनि सूत्र के हो त मुनिवर? संयासी भन्नुहुन्छ, सूत्र धेरै सजिलो छ, तिमीले यो गुफाभित्र पसेर 3 दिनसम्म एउटा कुरालाई बारम्बार दोहोर्याउनु पर्नेछ कि तिमी एउटा भैँसी हौ। त्यो गुफाको नजिकै एउटा भैँसी घाँस चर्दै थियो। तत्पश्चात त्यो युवकले त्यो भैँसीलाई राम्रोसँग हेर्छ। हेरिसकेपछि त्यो भैँसीको चित्र आफ्नो मनमा बनाउँछ। ती संयासी त्यस युवकसँग भन्नुहुन्छ, तिमी यहाँ आफ्नो प्राण दिनको लागि आएको थियौ, तर मैले 3 दिनसम्म भोकै प्यासै बस्नु भनेको छु, एक विचारलाई दोहोर्याउन भनेर भनेको छु, के तिमी यो गर्न सक्छौ? त्यो युवा थोरै चिन्तित भएर महात्मासँग सोध्छ, किन्तु यसको मुक्तिसँग के सम्बन्ध छ मुनिवर? महात्मा भन्नुहुन्छ, यो विषयमा हामी पछि कुरा गर्नेछौँ, तिमी अहिले यो काममा बढी ध्यान देऊ। यदि तिमीले यो कामलाई 3 दिनसम्म गर्यौ भने मुक्ति तिम्रो लागि सहजै उपलब्ध हुनेछ। म 3 दिनपछि मात्र तिम्रा सबै प्रश्नको उत्तर दिनेछु। गुफाभित्र त धेरै ठुलो थियो, तर बाहिरको मुख भने छोटै थियो। परन्तु त्यो युवक पनि काफी दुब्लो पातलो थियो, त्यही कारण ऊ गुफाभित्र सजिलै प्रवेश गर्दछ। गुफामा पसेर आफ्नो दृढ संकल्पको साथ आफ्नो मनमा म भैँसी हुँ भनेर सोच्न थाल्छ। त्यो युवक त्यही एउटा विचारलाई 3 दिनसम्म आफ्नो भित्र दोहोर्याउँछन् कि ऊ एउटा भैँसी हो। तेस्रो दिन बिहान जब ऊ आफ्नो आँखा खोल्छ, ऊ आफै भित्र डराउन थाल्छ, किनकि ऊ भैँसी भइसकेको थियो। गुफाबाट बाहिर आउने बाटो हेर्दा झन धेरै डराउँछ, किनकि गुफाको ढोका सानो थियो। जब ऊ आएको थियो त्यो बेला ऊ मानिस थियो, सजिलै भित्र पस्यो। अब ऊ बाहिर कसरी निस्कोस्? कोसिस गर्दा पनि उसका ठुला ठुला सिङ, उसको ठुलो शरीर अड्चन बनेर बसेको थियो। त्यो युवकले चिच्याउने प्रयास गर्यो, तर उसको मुखबाट भैँसीको आवाज निस्क्यो। 3 दिन पुरा भइसकेको थियो। यसकारण ती संयासी पनि त्यही गुफामा गएर त्यो युवकलाई हेर्नुहुन्छ। गुफामा गएर ती संयासी त्यो युवकलाई देखेर हाँस्नुहुन्छ। सन्यासीलाई हाँसेको देखेर ती युवक भन्छन्, तपाईलाई मस्त हाँसो उठ्या छ है, तपाईको कारण मेरो यो हालत भएको छ। संयासी त्यो युवक भएको ठाउँमा गएर उसलाई हल्लाउनुहुन्छ। उहाँले हल्लाउँदा त्यो व्यक्तिको आँखा खुल्छन्। ऊ यताउता हेर्छ, तर त्यहाँ कुनै पनि भैँसी हुँदैन र कुनै सिंह पनि हुँदैन। यो सबै देखेर त्यस युवकको अनुहारमा एउटा अर्को किसिमको हाँसो आउँछ। ती महात्मा त्यस युवकसँग भन्नुहुन्छ, भाइ तिमी किन हाँसिरहेको छौ? त्यो व्यक्ति भन्छन्, केही समय अगाडिसम्म म आफैले बनाएको दुनियाँमा हराएको थिएँ, धेरै चिन्तित थिएँ, धेरै तनावमा थिएँ, किनकि म जो होइन मैले त्यही आफूले आफूलाई मानेर बसेको थिएँ। अहिले म हाँस्दैछु किनकि मैले बनाएको त्यो कल्पनाको दुनियाँबाट बाहिर आइसकेको छु। त्यो युवकको कुरा सुनेर सन्यासी भन्नुहुन्छ, बस यही सूत्र हो। यो संसार, यी विचार, यो मन, यी सबै थोक तिमी आफैले बनाएका हुन्। यिनीहरूबाट मुक्त हुनु छैन, बस बिउजेर हेर्नु मात्र छ। जसले यी सबै थोकलाई जागेर बिउजेर देख्छ ऊ यी सबै थोकबाट मुक्त भइहाल्छ। यो संसार जो तिमीले आफ्नो भित्र निर्माण गरेको छौ यो असत्य हो। तिम्रा सबै विचार असत्य छन्। जुन क्षण तिमी यो साफ देख्छौ त्यही क्षण तिमी मुक्त हुन्छौ। त्यो केटा भन्छ, जसरी म यो सपनाको निदबाट बिउजेको छु, के यसरी नै म जागरणको निद्राबाट पनि बिउजन सक्छु त? किनकि नजागी सत्यलाई देख्न असम्भव छ। महात्मा भन्नुहुन्छ, म त केवल तिमीलाई ज्ञानको द्वारा झकझकाउन सक्छु, राम्रो कर्म गर्न र ध्यान तिमी आफैले गर्नुपर्छ। गुरु तपाईलाई ज्ञानको द्वारा झकझकाउन सक्नुहुन्छ, तर आँखा तपाई स्वयंले खोल्नुपर्छ। धन्यवाद।
यस्तै ज्ञान गुणका अरू भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोस् ताकि हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईकोमा नोटिफिकेसन आओस्।